र फोनको इभोल्युसन देखाउँछु। एक टोइलेटमा बसेको ठ्याक्कै 1 घन्टा भयो। चारैतिर भ्याउनुपर्छ क्या भाइ।
के राम्रो जस्तो चक्का नि।
जता पनि एयरपोर्ट पनि जानुपर्छ। एयरपोर्ट। Guys, good morning. ल, बिहानको सुरुवात चाहिँ आज हामी खाटैबाट गर्दैछौँ र खाटमा हामीलाई बाबाले ल्याइदिइसकेको छ ब्रेड जाम, अनि त्यस पछाडि कफी। बाबा चाहिँ यहाँ हिँड्छ, फेरि पनि जाम लिएर आउँदै हिँड्छ। र आज चाहिँ म तपाईँहरूलाई हाम्रो घरको पुरानो फोन कलेक्सनहरू देखाउँछु, जसमा चाहिँ एउटा खतरा, एकदमै खतरा फोन छ यहाँ हेर्नु है। ल, यो चाहिँ हाम्रो पुरानो फोनहरू, जसमध्ये यो खोल्दा यस्तो बबाल फोन छ, प्रिमियम जस्तो लुक्स छ यसको, औरा हेर्नु त यो। हेलो, यस्तो खतरा फोन छ। आज म तपाईँलाई भयो भने चाहिँ हाम्रो घरमा कतिवटा फोन छ भनेर अशोकको, मेरो, दिदीको, बाबाको सबैको फोन देखाउँछु। हजुरआमाको झन् दुईवटा आइफोन छ, त्यो पनि देखाउँछु। ल, भाइ चाहिँ खाँदैछ है। ओइ, के भन्दै, गुड मर्निङ भन्दै।
सबैजनालाई गुड मर्निङ।
यति भन्न आउने हो यसलाई, योभन्दा गर्न आउँदैन। यो त अझ दुब्लाएको अरे, पहिला त झनै मोटो थियो अरे भन्ने सुनेको थिएँ मैले, देखेको पनि देखेको थिएँ। अहिले चाहिँ झन् मोटा आएछ पनि, अनुहार यत्रो छ यसको त, राम्रो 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 राम्रो। यस्तै छ गाइज। ल, बिहानको सुरुवात आज यस्तै खाटमा कफी खाँदै बितिरहेको छ। टिकटकमा मैले भिडियो हालिसकेँ, तपाईँहरूलाई थाहा नै छ। टिकटक, इन्स्टा सबैतिर चाहिँ बिहान 8 बजे आउँछ र बेलुका चाहिँ 5 बजे आउँछ। युट्युबमा चाहिँ बिहान 8 बजे मात्र आउँछ। र अहिले चाहिँ हामी कफी खाँदै मनोरञ्जन गर्छौँ। तपाईँहरूको गुड मर्निङ कस्तो भयो कमेन्ट गर्नु होला। मेरो भाइको भविष्य के होला तपाईँ आफै सोच्नुहोला। यसलाई कलेज हिँड्न एडमिसन गर्न, दुई कलेज बुझ्न जाउँ, अब प्लस टूमा के पढ्छस्, एचएम पढ्छ अरे, अब जान त कलेज बुझ्न जाउँ भन्दाखेरि चाहिँ यो हिजो रोएर बसेको, आज पनि अब जान मान्दैन, भोलि जान्छु भनेर बसेको छ। मजाले भर्खरसम्म आइप्याड खेल्दै थियो, यहाँ थप्पक्क राखेर अनि उनो खेल्न थाल्यो है। जान भाइ जा, कलेज जान भनेपछि रुनु त्यो छुट्टै कुरा होला, रुइन्छ होला, ल छुट्टीमा आनन्दले बसिरहेको। बुझ्न जाँदा पनि कोही रुन्छ?
बुझ्नु छ।
रोएको हिजो त रुन मात्रै सकेको थिएन, म भोलि जान्छु भोलि जान्छु भन्दै थियो।
ल ल, होइन होइन, झुटो बोले है, भरोसा नगर्नु, भरोसा नगर्नु।
अनि त्यहाँ पछाडि हो। ए होइन, साँच्ची साँच्ची यसको अनुहार हिजो तपाईँले देख्नुभएको होला, न्याउरो परेको थियो।
ल,
आज पनि अब यो जान्छस् साँच्ची?
हुन्छ हुन्छ,
फिक्स्ड लकिया जाए साँच्ची नि? फेरि म भ्लगमा हालिदिन्छु नि।
ल ल।
ल हेरौँ गाइज, आज यो जान्छ जाँदैन। हिजो चाहिँ रुनै आँटेको थियो, आज पनि अब भरे तमासाले मचाउन चाहिँ मचाउँछ घरमा एकचोटि। अब त्यतिखेर म तपाईँलाई देखाउँछु। अहिले उनो भर्खरसम्म आइप्याड खेल्दै थियो यो चोर। गाइज, मेरो भाइलाई स्कुल एडमिसन गर्न जा भनेको टोइलेटमा बसेको ठ्याक्कै 1 घन्टा भयो, त्यहीँ बसेको बसेको छ। ओए निक्लिँदैनस् त? हँ, यस्तो छ अनि यो डरको पोको छोरा मान्छे भन्न नि लाज लाग्ने छ। अहिलेदेखि बसेको होइन त, लङै गरेर पनि यतिखेरसम्म सकिन्थ्यो। के गरेर बस्छस् ओइ? हामीलाई त टोइलेटमा लुक्न त गनाएर हैरान हुन्छ त, यो त गनाउँदैन रहेछ यसलाई त। भाइ, ओ भाइ बोल्दैन, यस्तो डरको पोको छ, योभन्दा ठुलो डरको पोको मैले आजसम्म देखेको थिइनँ। हस्पिटल जाँदा पनि केटाकेटी यति साह्रो डराउँदैन थियो होला, त्यस्तो डराउँछ यो। म बरु हस्पिटल जाँदा डराउँथेँ, तर नि यति साह्रो टोइलेटमै लुक्ने गरी त डराउँदैन थिएँ। यस्तो डरको पोको छ गाइज। तपाईँहरूलाई पनि यस्तो हुन्थ्यो कि हुँदैन थियो? मलाई त यस्तो हुँदैन थियो, मैले त सानैदेखि आफै एडमिसन गर्थेँ। यो चाहिँ डरकै पोको रहेछ। ए ठ्याक्कै 1 घन्टा भयो भाइ त बसेको, थाहा छ तँलाई?
है ग
ए गफ भन्छस्? ठ्याक्कै 1 घन्टा भयो, ठ्याक्कै 1 घन्टा भयो यो बसेको।
तपाईँले
धनै लड्यो मर्छस् त यत्रो हात्ती गर्ने भाइ। तँ त नि फेरि म यस्तो तिग्रे म यस्तो यो मर्छ, म थुन्यो कि यो भिडियो बनायो भनेर यस्तो गरेको कि त मरिस् भाइ। यहाँ डन्ठिन यसले इए स्वाम्मा हानेर अनि यसको आज म ढाड भच्याउँछु गाइज। को को जाने भन्दा फेरि बाबा, अनि त्यस पछाडि दिदी, अनि त्यसरी भाइ जाने प्लान छ। म चाहिँ त्यस्तो हिँड्न मन लागेको छैन कि, म भोलि साथीहरूलाई भेट्न पनि जानु छ गाइज। यस्तै छ। ल, यस्तो डरको पोको, योभन्दा ठुलो डरको पोको चाहिँ मैले आजसम्म देखेको थिइनँ त्यस्तो। ल गाइज, आज चाहिँ म तपाईँलाई हाम्रो घरमा कतिजनाले कुन कुन फोन चलाउनुहुन्छ र फोनको इभोल्युसन देखाउँछु। जसमध्ये सुरुमा आएको फोन छ यो नोकिया, जुन चाहिँ हाम्रो हजुरबाहरूले म्याक्सिमम् चलाइसिन्थ्यो। दिदीले पनि चलाइसकेको छैन, मैले पनि चलाएको छैन, बाबालेसम्म चलाइछु होला। अब यहाँ हाम्रो कुन कुन फोन छ भने मेरो फोनबाट मैले खिचिरहेको छु। यो दुइटा आमाको फोन तपाईँहरूले बिहान हेर्नुभयो। यो अशोकको कुन फोन भनेर गेस गर्न सक्नुहुन्छ। यसले मलाई यो फोन खत्रै हो भनेर प्र्याङ्क गरेको थियो। यो आइफोन 11 हाम्रो बुनुको, बुनु दिदी हो। यो भनेको आइप्याड भनेको नि अशोककै हो। ल्यापटप भनेको यहाँ सबैजना घरले युज गर्नुहुन्छ। जसमध्ये सबैभन्दा भिन्टेज फोन छ यो। यो चाहिँ सबैभन्दा भिन्टेज फोन हो। अहिले पनि मार्केटमा खोज्न जाने भने पाउँछ यो?
पाउँछ।
यो पाउँछ?
पाउँछ।
पाउँछ अरे, तर मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ। पहिला नै देखेको थिएँ, अहिले भर्खर थियो।
त्योभन्दा बढी भिन्टेज नै होला।
त्योभन्दा भिन्टेज यो यिनीहरू भिन्टेज यिनीहरू चाहिँ लगभग सबैजनाको अहिले पनि गाउँमा जाने हो भने चाहिँ देखिन्छ।
यिनीहरू त पाइन्छ।
त्यही हो, मैले तपाईँहरूलाई यही फोनको इभोल्युसन कसरी चाहिँ बुढो हजुरबादेखि नातिसम्म फोनको इभोल्युसन कस्तो तरिकाले भइरहेछ भन्ने कुरा देखाएको हो। यो हजुरबा, यो हजुरबा, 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 अनि त्यस पछाडि यहाँ नाति, नाति, छोरा छोरी सबैतिर आएको छ। ल यति नै देखाएको गाइज। हाम्रो घरमा कतिवटा फोन छ भन्ने तपाईँले पनि थाहा पाउनुभयो होला। फोन चलाउने मान्छेभन्दा बढी चाहिँ फोनहरू यस्तो ल्यापटप कलेक्सनहरू छ। यस्तै हो आज सबैको देखाएको। सबैभन्दा मलाई मन परेको भनेको यही हो। हल्लाई?
मलाई? मलाई आफ्नै।
तँलाई?
मलाई आफ्नै।
आफ्नै। बाबालाई? आफ्नै। आम्मा, सबै सेल्फ लभिङ खालका छन्। मलाई चाहिँ मलाई मेरो पनि मनपर्छ।
तिमीलाई मन पर्दैन?
मलाई यो पनि राम्रो लागेको। अर्को त
ए, अनि दुईटा अप्सन दियो भए त हामी अर्को भन्नु।
त्यही त।
ल, तँलाई कुन राम्रो लागेको अर्को भन्नु?
मलाई त अर्कै हो।
यो। अनि हजुरलाई अर्को?
मलाई यो।
यो। जे भए पनि सबैको लगभग सिमिलर छ। भिन्टेज फोन पनि राम्रो छ। तपाईँहरू कुन फोनबाट हेर्दै हुनुहुन्छ मेरो भ्लग कमेन्ट गर्नु होला। कलेक्सन तपाईँहरूको पनि राम्रै छ होला। ल आजको लागि यति। अब यो एडमिसन जान आँटेको, रुन आँटेको छ यो, यसलाई चुवाचै पार्ने हो आज हामी। बाबा, दिदी, भाइ चाहिँ उता यसको स्कुलमा एडमिसन गर्ने भनेर बुझ्न गइसकेको थियो। अनि त्यही भएर आइसक्रिम पनि ल्याइसकेको छ। अब काठमाडौँमा नि अलिअलि त घाम लागिरहेछ, बाहिर यस्तो गर्मी चाहिँ भइरहेछ, त्यही भएर हामी चाहिँ आइसक्रिमको स्वाद लिँदै बसिरहेछौँ। फ्लेभर पनि मिठो छ। काठमाडौँमा मैले साथीहरूसँग अहिलेसम्म भेटेको छैन। अब तिनीहरू पनि मलाई नसम्झिकन गइरहेछन्, त्यही भएर हामी पनि भोलि दाजुभाइको चाहिँ जाने प्लान छ। अब भोलि बिहान हामी सट्ट कपाल काट्छौँ हिरो भएर। भोलि दिउँसो ए चारैतिर भ्याउनुपर्छ क्या भाइ।
एयरपोर्ट जस्तो जत्ता नि।
जता पनि एयरपोर्ट पनि जानुपर्छ। एयरपोर्ट गएर त्यता पनि फोटो खिच्ने, क्विक स्न्याप पनि हाल्ने, स्न्याप पनि हालिदिने। अनि अर्को कोटेश्वरमा जाने, कोटेश्वरमा गएर त्यो ब्रिजमा गएर त्यहाँ पनि फोटो खिचिदिने। अनि अर्को ठाउँ जाने, अनि त्यहाँ पनि गएर फोटो खिच्ने। बाबाको अफिस जाने, बाबाको अफिस पनि फोटो खिच्ने क्या। काठमाडौँमा भाडा लगभग तराईभन्दा सस्तै हुन्छ नि त। त्यहाँदेखि कुदै कुदै गर्नुपर्छ भोलि। भोलि पर्सिको भ्लग यस्तो बबाल आउँछ गाइज। भोलि हामी कपाल काट्छौँ। त्यसै पनि मलाई अलिकति नराम्रो नराम्रो देखिरहेको होला। ल अहिले चाहिँ हामी आइसक्रिम खान्छौँ ल। मलाई नि बहिनीले मलाई झुटो एलिगेसन लगाइन्। मैले आएर यहाँ सबैजना टिकटक मोबाइल हेर्न थाले अरे।
हो त।
बहिनी अहिले भर्खर मोबाइल चार्जमा होला, खै कहाँ छ आफ्नो मोबाइल चार्जमा होला, अहिले कपाल गर्न आएको हो, नत्र भने यिनी पनि मोबाइललाई मुसु मुसु हाँसेर हो कि भाइ भन् त।
हो। ए, बिहान मेसेज कसको आएको?
कसको मेसेज आएको भन् त?
साथीको मेसेज जिस्काएको मात्रै हो।
दिदी।
म दाइको सपोर्टमा हो। यसले
यो फ्लिप गर्दै।
यस! हो कि होइन? दिदी मुसु मुसु हाँस्नु भएको कि होइन? अनि हामीले जिस्काएको कि होइन? मुसु मुसु हाँस्नु भिडियो कल बोल्नु भएको कि होइन? भिडियो कल, अरे! हो, त्यही भएर मसँग न्यु खोज्नु हुँदैन।
होइन, फ्लिप गर्दो रहेछ तिम्रो।
भाइ, तर म फ्लिप भएको हो?
हो।
होइन, कसरी हो? यहाँ बहुमतको कदर हुन्छ जहिले पनि।
यो दुईजनामा को को बहुमत हो र?
अनि दुईजना भर्सेस वान भनेपछि कसले जित्यो?
हुँदैन त्यस्तो त।
झुटो एलिगेसन म माथि आएको छ गाइज। बिहान मुसु मुसु हाँस्यो हो कि भाइ?
हाँसेकै छैन म।
हाँसेकै हो।
मैले मोबाइल चलाएको कतिखेर थियो?
बिहान। आज छुट्टी थियो, थिएन? थियो कि थिएन?
आज छुट्टी थिएन।
कसरी थिएन?
थिएन, कसरी थियो?
थियो, थियो। हाम्रो म्याडम हो, हामीले रेस्पेक्ट चाहिँ गर्नुपर्छ। क्लास 12 हामीसँगै पास गर्नुभएको हो, तर उहाँ चाहिँ कतिलाई पढाउनुहुन्छ, 10कोलाई पढाउनुहुन्छ, 10को कपी चेक गर्नुहुन्छ म्यामले। र पनि अहिले मलाई झुटो एलिगेसन हो कि होइन?
ए, होइन है। होइन।
म आएपछि यो आएपछि मोबाइल हेर्न थालेको अरे।
गरेकै छैन त। हो, त्यही त हो नि,
बिहान मुसु मुसु हाँसेको कि होइन?
त्यो भ्युजको कुरा आएको थियो कि थिएन मलाई त?
आए पनि त।
म हामी हुँदा त कहिले आएको थिएन।
आउँछ नि त, त्यो टेक्नोलोजी हो नि त।
टेक्नोलोजी के को, तिमीहरू सब बिग्रे यहाँ मोबाइल हेर्दा।
न्यू टेक्नोलोजी हो।
ए।
त्यो के?
होइन, मैले केही पनि भनेको
हामी चाहिँ ठुल्ठुलो स्वरले बोल्दैछौँ, आन्टी चाहिँ नगर।
मैले केही पनि भनेको छैन, म केही पनि भनेको छैन।
अरे।
जहिले हेर्थेँ, बाबुलाई मात्र दोष लाग्यो यसले।
अन्त अब त तिनैजना। लु, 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 लागौँ, लागौँ, लागौँ।
लागिहाल्यो, गइहाल्यो।
धन्न भाइले चाहिँ मलाई सपोर्ट चाहिँ गर्छ। देख्नुभयो, दाजुभाइ भनेको यस्तो हुन्छ, दिदी भाइ त।
तिमीहरूको एक्लै दिदी बहिनी हो कि म चेलीबेटी हो कि होइन?
हो, हो, हो।
इस, इस।
यहाँ हेर्नु दिदी, सबलाई एक्सपोज गरेर फोटो खिचेर हालिदिनु पऱ्यो फेसबुकमा अब। गाइज, अहिले चाहिँ हामी खानासाना खाएर ब्रस सस गरेर सुत्ने बेला भइसक्यो। मैले त बिर्सेछु भिडियोको इन्डिङ गर्ने। ल, यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु। अब भोलि चाहिँ झन् हामी काठमाडौँ मजाले डुल्नेछौँ। भोलिदेखि हाम्रो अब काठमाडौँलाई एक्सप्लोर गर्ने दिन आउँदैछ। र आजको लागि यति नै। गुड नाइट के अरे?
डेन्जर भ्लग आउँदैछ। आउँदैछ।
सब्सक्राइब भन्दा एकचोटि।
हजुर।
सब्सक्राइब।
सब्सक्राइब।
यसको मुख चाहिँ अलिकति बढी लटपटिन्छ कि, अनि त्यही भएर अघि सब्सक्रिप्सनमा पनि सनस्क्रिन के के भन्दै थियो। यस्तै छ गाइज, भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि बाई बाई, गुड नाइट।